डेप्रिसिएसन भन्ने हो। यो च्याप्टरको नाम फरक भए पनि पढ्ने भनेको हामीले डेप्रिसिएसन है। Accounting for long lived assets भनेको हामीले कुनै पनि फिजिकल टेन्जिबल जसको एक्जिस्टेन्स छ, जसलाई छुन सकिन्छ र जसको भ्यालु चाहिँ एक वर्षभन्दा बढीमा क्यालकुलेसन गरिन्छ, जसलाई फिक्स्ड एसेट्स भनिन्छ, यसको भ्यालु हामीले डेप्रिसिएट हुन्छ ओभर the time period. यसलाई प्रयोग गर्दै जाँदाखेरि यसको भ्यालु किन सक्छ, यसको भ्यालु सकिन सक्छ, हराउन सक्छ, भाँचिन सक्छ, मकिन सक्छ, एक्सिडेन्टमा पर्न सक्छ। विभिन्न कारणले गर्दाखेरि कुनै पनि फिक्स्ड एसेट्सको भ्यालु घट्नुलाई डेप्रिसिएसन भनेर भन्छौँ। र डेप्रिसिएसन्स भनेको एउटा भ्यालुएसन होइन। डेप्रिसिएसन भनेको चाहिँ यो नन क्यास एक्टिभिटिज हो। कुनै पनि एसेट्सको प्रयोग गर्दै जाँदा त्यसको भ्यालु चाहिँ ओभर the time पिरियडमा घटेर त्यो भ्यालु चाहिँ एज अ पछि गइसके पछाडि स्क्रैप मूल्यमा बेच्नुपर्ने हुनसक्छ र त्यसलाई चाहिँ प्रोभिजनको रूपमा राखेर भोलि तपाईँले अर्को त्यही सामानलाई रिप्लेस गर्नको लागि पैसा जुन प्रोभिजनमा राख्नुहुन्छ त्यसलाई डेप्रिसिएसन भनेर भनिन्छ है। सो यही कुरालाई हामीले डेप्रिसिएसन भनेर कुरा गरेको थियौँ र डेप्रिसिएसन्स क्यालकुलेसन गर्ने हामीसँग पपुलर तिनवटा मेथड एकदम धेरै पपुलर छ। र यो लास्ट टाइम हाम्रो तपाईँको यो टियुको मोडल सेट ए र सेट बीमा चाहिँ यो डेप्रिसिएसन फन्ड मेथड र depreciation investment method, sinking fund method भनेर पनि सोधेको छ। त्यही भएर यो कुरालाई पनि हामीले थोरै एप्लिकेबल चाहिँ गर्नुपर्ने हुन्छ। So the first one is straight line method. Straight line method भनेको हरेक वर्ष सेम भ्यालुबाट हामीले डेप्रिसिएसन चार्ज गर्छौँ भने त्यसलाई हामीले स्ट्रेट लाइन मेथड भनेर भनिन्छ। जस्तो पहिलो वर्ष तपाईँले 10,000 रुपियाँ डेप्रिसिएसन चार्ज गर्नुभयो भने हरेक वर्ष 10 वर्षसम्म त्यो मेसिन युज गर्दाखेरि तपाईँले त्यही 10,000को रूपले मेसिनरीको डेप्रिसिएसन चार्ज गर्नुहुन्छ, त्यहाँबाट डिडक्ट गर्नुहुन्छ भने त्यसलाई हामीले स्ट्रेट लाइन अथवा ओरिजिनल मेथड भनेर भन्छौँ। र यो जुन एसएमएल मेथड छ यसमा चाहिँ हरेक वर्ष के जतिसुकै वर्ष तपाईँले युज गर्नुहोस् त्यति बेलासम्म युज गर्दाखेरि सेम रेटमा सेम बेसिसमा डेप्रिसिएसनहरू चाहिँ अप्लाई हुन्छ भने त्यसलाई स्ट्रेट लाइन मेथड भनिन्छ। जस्तो सुरुको वर्ष 10,000 रुपियाँ तपाईँले क्यालकुलेसन गर्नुभयो, सेकेन्ड इयर 10,000 रुपिस गर्नुभयो, फेरि थर्ड इयर पनि 10,000, त्यो हरेक इयर चाहिँ सेम रेट अफ डेप्रिसिएसन हुन्छ भने, सेम अमाउन्ट अफ डेप्रिसिएसन हुन्छ भने त्यसलाई हामीले के भन्दो रहेछौँ, स्ट्रेट लाइन भन्दो रहेछौँ। र one of the easiest, one of the most important पनि स्ट्रेट लाइन हो भनेर बुझ्नु होला। अर्को डिमिनिसिङ भ्यालु मेथड भन्छ, यसलाई रिटर्न डाउन पनि भन्छ, यसलाई रिड्युसिङ ब्यालेन्स पनि भन्छ अथवा डिमिनिसिङ ब्यालेन्स मेथड भनेर पनि भन्छ। हरेक वर्ष डेप्रिसिएसन चाहिँ घटेको मूल्यबाट कटाइन्छ, चार्ज गरिन्छ भने त्यसलाई डेप्रिसिएसन्स अथवा डिमिनिसिङ ब्यालेन्स मेथड भनेर हामीले भन्छौँ। जस्तो मानौ तपाईँको सुरुको वर्ष 1 लाखमा मेसिन किन्नु भएको थियो, 1 लाखको त सुरुको वर्ष 10%ले चार्ज लाग्छ। अब 1 लाखको 10% भनेको 10,000 डेप्रिसिएसन काट्नुहुन्छ, राइट? 10,000 तपाईँले डेप्रिसिएसन चार्ज गर्नुहुन्छ र अब तपाईँको ब्यालेन्स विधि गर्दाखेरि यहाँ WD1 भन्ने एउटा कुनै भ्यालु आउँछ, जस्तो मानौ 90,000 यहाँ भ्यालु आयो। अब तपाईँले अर्को वर्ष डेप्रिसिएसन काट्दाखेरि जुन घटेको भ्यालु छ, ओरिजिनल मेसिनरीबाट डेप्रिसिएसन घटाइसके पछाडि जुन घटेको भ्यालु छ त्यो भ्यालुबाट हामीले हरेक वर्ष घटेको भ्यालुबाट डेप्रिसिएसन क्यालकुलेसन गर्छौँ भने त्यसलाई डिमिनिसिङ ब्यालेन्स मेथड भनेर भन्छौँ। र युनिट एक्टिभिटी मेथड, यसलाई युनिटरी मेथड भनेर पनि भन्छ। युनिट एक्टिभिटी मेथड भनेको चाहिँ जहिले पनि हामीले कुनै पनि मेसिनलाई कति घन्टा युज गर्यौँ, एक घन्टाको कति रुपियाँ पर्छ र टोटल एउटा मेसिनले कति आउटपुट गर्छ त भन्ने बेसिसमा क्यालकुलेसन गर्छौँ भने त्यसलाई युनिट एक्टिभिटी मेथड भनिन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले एबिसी कम्पनीको लागि चाहिँ एउटा मेसिन किन्नुभयो, त्यो मेसिनले एक महिनाभरि चलाउँदाखेरि 10,000 युनिट आउटपुट दिन्छ, एक घन्टा तपाईँले युज गर्दा 5 रुपियाँ लाग्छ भने तपाईँले एउटा मेसिनलाई युज गर्दाखेरि 2 आवर्स कन्ज्युम हुन्छ भने यो सबैको मल्टिप्लिकेसन भनेको चाहिँ डेप्रिसिएसनको अमाउन्ट हो भनेर बुझ्नु पर्यो है। यसलाई चाहिँ हामीले डेप्रिसिएसन क्यालकुलेसन गर्दा कति घन्टा चलेको छ डेप्रिसिएसन, त्यस पछाडि तपाईँले कति युनिट प्रोडक्सन गर्नुभएको छ र एक युनिटको कति रुपियाँ पर्छ पर आवरमा भनेर निकालेर क्यालकुलेसन गर्छौँ भने यसलाई युनिट एक्टिभिटी मेथड भनेर भन्छौँ। र यो मेसिनको आवर, मेसिनको लाइफ, त्यस पछाडि total consumption of machine production युनिटको बेसिसमा चाहिँ क्यालकुलेसन गरिन्छ। अर्को मोस्ट पपुलर भनेको चाहिँ डेप्रिसिएसन फन्ड मेथड भनेर भन्छ। यो चाहिँ कस्तो भन्दा सिङ्किङ भ्यालु फन्ड मेथड भन्छ। सिङ्किङ फन्ड मेथड भनेको तपाईँले जुन डेप्रिसिएसन काट्नुहुन्छ नि, जस्तो हरेक वर्ष 10,000 रुपियाँ तपाईँले डेप्रिसिएसन चाहिँ युज गर्नुभयो अरे है, 10,000 रुपियाँ डेप्रिसिएसन तपाईँले चार्ज गर्नुभयो। अब यो 10,000 रुपियाँले त्यत्तिकै राख्नुभन्दा आइडियल फन्ड बनाउनु, अल्छी कामै नलाग्ने फन्ड बनाउनु भन्दा यसलाई इन्भेस्टमेन्ट गर्दाखेरि केही न केही यहाँबाट हामीलाई बेनिफिट आउँछ।
र ओभर the time पिरियडमा त्योबाट हामीले इन्ट्रेस्ट पनि पाउँछौँ। त्यस्तो प्रकृतिको फन्ड म्यानेजमेन्टलाई हामीले सिङ्किङ फन्ड म्यानेजमेन्ट मेथड अथवा हामीले चाहिँ इन्भेस्टमेन्ट मेथड भनेर पनि भन्छौँ। र यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सिङ्किङ फन्ड मेथडमा डेप्रिसिएसन चार्ज गर्दाखेरि हामीले over the time of the period यसमा चाहिँ टेल भ्यालुको बेसिसमा गरिन्छ, which is given in your questions भनेर भन्छौँ हामीले चाहिँ। टेल भ्यालु भनेको चाहिँ तपाईँको चाहिँ सिङ्किङ फन्डको टेल फ्याक्टर दिएको हुन्छ, त्यो फ्याक्टरको बेसिसमा हामीले डेप्रिसिएसनको अमाउन्ट क्यालकुलेसन गरेर तपाईँको चाहिँ यो युज गर्छौँ भने त्यसलाई के भन्दो रहेछौँ त? त्यसलाई चाहिँ सिङ्किङ फन्ड मेथड भन्दो रहेछौँ। यो चारवटा पपुलर छ, अरू पर्दैन हामीले। सो स्ट्रेट लाइन मेथडमा एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला भनेको चाहिँ purchase cost minus salvage value divide by usable life of assets, अथवा यसलाई हामीले expected life of the assets भनेर पनि भन्छौँ। एउटा कुनै पनि मेसिनको एक्सपेक्टेड लाइफ कति छ त्यसको बेसिसमा हामीले क्यालकुलेसन गर्छौँ है। अब पर्चेज कस्ट मानौ तपाईँको 50,000मा किन्नुभयो अरे। अब लास्टमा त्यो मेसिनको युज गर्दै गइसके पछाडि भोलि गएर हामीले लट्टिना फलाम कापी आयो भन्दै आउने मान्छेलाई बेच्यौँ भने पनि केही न केही कबाडी मूल्य त आउँछ। ल 10,000 रुपियाँमा बिक्छ अरे, अब 5 वर्ष पछाडि त्यो मेसिन चाहिँ 10,000 रुपियाँ स्क्रैप भ्यालुमा जान्छ भनेको कबाडी मूल्यमा जान्छ भने अब यो मेसिन चाहिँ हामीले 10 वर्षको लागि युज गर्छौँ भने यसको डेप्रिसिएसन कति त भन्दाखेरि 50,000 माइनस 10,000 40,000, 40,000लाई 10ले डिभाइड गर्दाखेरि 4,000। हरेक वर्ष हामीले युज गर्दा प्रत्येक वर्ष कुनै पनि एउटा मेसिनको युज गर्दा 4,000 रुपियाँ हामीले डेप्रिसिएसन चार्ज गर्दो रहेछौँ। यसरी निकाल्छौँ भने यसलाई हामीले के भन्दो रहेछौँ? एनुअल डेप्रिसिएसन मेथड भन्छौँ। कहिलेकाहीँ याद गर्नु होला, यो पर्चेज कस्ट निकाल्दाखेरि तपाईँलाई कहिलेकाहीँ क्वेसनले दुईटा कुरा दिन सक्छ, एउटा ट्रान्सपोर्टेसन कस्ट दिन सक्छ, अर्को भनेको इन्स्टलेसन कस्ट दिन सक्छ। इन्स्टलेसन कस्ट र ट्रान्सपोर्टेसन कस्ट भनेको के हो त भनेर बुझ्नु पर्यो तपाईँहरूले, ठिक छ। यो इन्स्टलेसन चार्ज भनेको के हो भन्दा तपाईँले अब मानौ तपाईँको फ्याक्ट्री काठमाडौँमा छ, तपाईँले सामान चाहिँ मेसिनरी चाहिँ विराटनगरबाट लिएर आउनु पर्यो। विराटनगरमा तपाईँले त्यो मेसिनरीलाई 4 लाख रुपियाँ अथवा 5 लाख रुपियाँ कस्ट तिर्नुभयो। तपाईँले यहाँनिर लिएर आउँदाखेरि त्यत्तिकै त आउँदैन उडेर, गाडीमा हालेर लिएर आउनुपर्छ। ल यो ट्रकमा हालेर तपाईँले लिएर आउनुभयो। अब यो ट्रकले तपाईँलाई 1 लाख रुपियाँ लियो भाडा, ट्रान्सपोर्टेसन कस्ट। अब यो फ्याक्ट्रीमा ल्याएर थन्काएर मात्र भएन, त्यसलाई सेटअप गर्नु पर्यो, जसलाई हामीले इन्स्टलेसन चार्ज भन्छौँ। त्यो इन्स्टलेसन गर्ने मान्छेले पनि अर्को फेरि 1 लाख रुपियाँ लियो। अब यो पनि त तपाईँको मेसिनकै कस्ट हो नि त, जोड्ने ल्याउने सबै तपाईँको के हो त? मेसिनकै कस्ट हो। त्यही भएर तपाईँले यो कस्टमा यो दुइटै जोडेर हामीले पर्चेस कस्ट निकाल्छौँ। कहिलेकाहीँ क्वेसनले त्यस्तो दिन सक्छ, त्यो कुरालाई पनि हामीले हेर्नु पर्यो है, त्यो कुरालाई पनि हेरेर केयर गरेर गर्नु पर्यो। डिमिनिसिङ भनेको हरेक वर्ष घटेको भ्यालुबाट, स्ट्रेट लाइन भनेको हरेक वर्ष सेम भ्यालुबाट हामीले डेप्रिसिएसन क्यालकुलेसन गर्छौँ। सो यति मात्रै हो, अरू केही पनि होइन, ठिक छ। ल अब जाउँ हामी क्वेसनमा। हामी लास्ट 3 इयर्सको क्वेसनलाई सल्युसन गर्छौँ। यो टियुमा तपाईँलाई सोधेको लास्ट 3 इयरको क्वेसन है, 2077 टियुको 2080 र 2079मा सोधेको क्वेसन चाहिँ हामी गर्न गइरहेको छौँ। टियुको 2077मा सोधेको है, 2077 सालमा रेगुलर स्टुडेन्टलाई सोधेको क्वेसन छ। XYZ company purchase a machine on 1 January 2016। Major कुरा यहाँ याद गर्नु होला तपाईँहरूले, एकदम धेरै के, एकदम धेरै, धेरै भन्दा पनि मजाले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले पर्चेज कहिले गरेको छ, ठिक छ, पर्चेज कहिले गरेको छ, त्यस पछाडि यो क्लोज कहिले हुन्छ है, यति कुरा ध्यान दिनुपर्छ है तपाईँहरूले। डेप्रिसिएसन सबै क्यालकुलेसन गर्न आउँछ, तर धेरै स्टुडेन्टहरूले मिस्टेक कहाँ गर्नुहुन्छ भन्दाखेरि नि कहिले पर्चेज गरेको अनि डेप्रिसिएसन क्लोज कहिले हुन्छ। डेप्रिसिएसन जति त्यति मात्रै चार्ज हुन्छ जति महिना तपाईँले युज गर्नु भएको छ कि। जस्तो मानौ एउटा मेसिनरी तपाईँले असोजमा किन्नुभयो, ठिक छ, हरेक वर्षको अन्तिममा डेप्रिसिएसन काटिन्छ भनेको चैत्रमा काटिन्छ, चैत्र 31मा काटिन्छ। अब हामीले सुरुमा जहिले किनेको छौँ किनेको डेटदेखि मात्रै डेप्रिसिएसन काट्नुपर्छ कि हामीले डेप्रिसिएसन चार्ज गर्दाखेरि जहिले पनि किनेको डेटदेखि क्लोजिङ हुने डेटसम्म चाहिँ हामीले डेप्रिसिएसन चार्ज गर्छौँ। त्यो महिना चाहिँ थाहा पाउनुपर्छ है तपाईँले, 6 महिना युज भएको छ कि 3 महिना युज भएको छ कि पुरै होल इयर युज भएको छ कि, अनि त्यस पछाडि तपाईँको चाहिँ 2 महिना मात्रै युज भएको छ कि, त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। एकदम ध्यान दिनु होला, पर्चेज डेटमा एकदम धेरै स्टुडेन्टहरू झुकिनुहुन्छ। पर्चेज डेट र क्लोज डेट चाहिँ नझुक्किकन नआत्तिकन सबैभन्दा सुरुमा क्वेसन मजाले बुझेर पढ्ने, क्वेसन एकचोटि होइन तीनचोटि पढ्ने, सबैले आउँछ यो। तपाईँले एकचोटि यो गरिसके पछाडि गाह्रो केही पनि छैन है। ल क्वेसनले के भन्दैछ, एक्सवाइजेड कम्पनी पर्चेज, एक्सवाइजेड कम्पनीले पर्चेज गर्दैछ एउटा मेसिन, कहिले गर्दैछ? जनवरी 1 2016मा, 2016 साल जनवरी 1मा किन्दैछ। जेन भनेको जनवरी 1मा किनेको, ठिक छ। कतिमा किन्दैछ? 5 लाख रुपियाँमा किन्दैछ। यो के हो? Purchase cost. The estimations of life of machine 10 years, यो मेसिनलाई चाहिँ एउटा कुनै पनि कम्पनीले 10 वर्षको लाइफ एक्सपेक्टेड हुन्छ भनेको, 10 वर्षसम्म यो मेसिनको चाहिँ लाइफ हुन्छ, 10 वर्ष पछाडि यो सकिन्छ, यो खिन्छ, यसलाई युज गर्न मिल्दैन भन्न खोजेको है। यसलाई के भन्छौँ अरे? यसलाई हामीले के भन्छौँ त भन्दाखेरि यो भनेको एक्सपेक्टेड इयर्स भन्छौँ, ठिक छ। यो भनेको नम्बर अफ लाइफ भन्छ है। नम्बर अफ लाइफ भनेको यो मेसिनको चाहिँ 10 वर्ष लाइफ छ, 10 वर्ष पछाडि यो मेसिन काम छैन भन्न खोजेको। Prepare the machinery account for first 3 years, 3 वर्षको लागि क्वेसनले भनेको हुन्छ, तोकेर दिएको हुन्छ। 3 वर्ष भनेको 2016 एक वर्ष, 2017 र 2018 भनेको 3 वर्ष, 16, 17, 18, 3 इयर्स भनेको यही होइन त। कति वर्ष बनाउनु पर्ने? 3 वर्षको लागि बनाउनु पर्ने है। 2016को लागि बनाउनु पर्यो, 2017को बनाउनु पर्यो र 2018को लागि बनाउनु पर्यो। हामीले 3 वर्षको लागि के बनाउनु पर्यो अरे? मेसिनरी अकाउन्ट बनाउनु पर्यो भन्दैछ। अन स्ट्रेट लाइन मेथड भन्दैछ। केबाट बनाउने? स्ट्रेट लाइन मेथडबाट। हरेक वर्ष डेप्रिसिएसन सेम हुन्छ भन्न खोजेको straight line method. And the account are close on 31st December भन्दैछ। हरेक वर्षको अन्तिममा, डिसेम्बर अन्तिममा चाहिँ के हुँदो रहेछ? अकाउन्ट क्लोज हुन्छ। भनेको मतलब हामीले डेप्रिसिएसन कहिले काट्ने त? डिसेम्बर फर्स्टमा गइसके पछाडि चाहिँ हरेक वर्षको अन्तिममा डेप्रिसिएसन चार्ज गर्छौँ, ठिक छ। तपाईँले जनवरीमा किन्नुभयो, अब गर्नुहोस् त, जनवरी भनेको सुरुको महिना, January, February, March, April, May, July, September, October, November, December भनेपछि ठ्याक्कै 12 महिना युज भयो हो।
12।
सुरुमा 2016मा किन्नु भएको, 2016को जनवरी फर्स्टमा किन्नुभयो, अनि त्यस पछाडि डिसेम्बर लास्टमा चाहिँ हामीले डेप्रिसिएसन चार्ज गर्छौँ भनिसके पछाडि तपाईँले कति महिना युज गर्नुभयो यो मेसिनरी? कति महिना युज गर्नुभयो? How many month?
12 महिना।
12 मन्थ हो, 12 महिना युज गर्यौँ। अब डेप्रिसिएसन क्यालकुलेसन गर्दा ठ्याक्कै 12 महिनाको डेप्रिसिएसन चार्ज गर्नु पर्यो। यति क्वेसन बुझिसके पछाडि अब हामी फर्मेटमा जान्छौँ। मैले फर्मेट अस्ति पनि लेखाएको थिएँ। अब पहिला क्वेसन बुझ्नु पर्यो है। एकचोटिमा क्वेसन बुझिएन भने दुईचोटि, तिनचोटि, चारचोटि, कतिचोटि पढ्दा बुझिन्छ त्यतिचोटि। अब यहाँ सल्युसन भनेर लेख्ने, ठिक छ। क्वेसनले के बनाउनु भनेको छ? क्वेसनले XYZ कम्पनीको मेसिनरी पर्चेज बनाउनु भनेको छ। माथि लेख्ने मेसिनरी एकाउन्ट भनेर लेख्ने है। क्वेसनले मेसिनरी अकाउन्ट भनेर बनाउनु भनेको छ। मेसिनरी अकाउन्ट भनेर लेख्नुहोस् यहाँ। कुन कम्पनीको? XYZ कम्पनीको, XYZ company, ठिक छ। कहिलेको लागि? फर 3 इयर्स, 3 वर्षको लागि है। यति लेखिदिने। अझ धेरै लेख्न मन छ भने so account is close every year 31st December भनेर लेख्दा पनि हुन्छ। अब यो एउटा कुरा याद गर्नु होला, अकाउन्ट भन्ने बित्तिकै जहिले पनि एउटा डेबिट साइड हुन्छ र अर्को क्रेडिट साइड हुन्छ है। तपाईँहरूले बिर्सिनु भएको छैन भने मैले जर्नल इन्ट्री पढाउँदाखेरि जुन हामीले जर्नल पढिसके पछाडि लेजर पढेको थियौँ, एक्ज्याक्टली लेजरको फर्मेटमा हाम्रो यो हुन्छ। अकाउन्ट भन्ने बित्तिकै लेजरको फर्मेट भइहाल्यो, ठिक छ। ल अब यसलाई के गर्ने? फर्मेट कस्तो हुन्छ? डेट हुन्छ, कुन डेटमा किनेको भन्ने हुन्छ। डेबिट साइडमा पनि डेट हुनु पर्यो। पार्टिकुलर्स भनेको कतिमा किनेको, ब्यालेन्स कति छ भन्ने कुरा भयो। अब अमाउन्ट त चाहियो चाहियो, अमाउन्टको सेक्सन भयो। फेरि क्रेडिट साइडमा डेट चाहियो, कुन डेटमा डेप्रिसिएसन चार्ज गरेको, अथवा त्यही मेसिनलाई बेचेको पनि त हुनसक्छ नि, होइन त? मेसिन किनिसके पछाडि हामीले 1-2 वर्ष युज गरेपछि बेच्न पनि सक्छौँ, फेरि नयाँ मेसिन किन्न पनि सक्छौँ है। सो अहिले पो एउटा मात्रै मेसिन दिएको छ त क्वेसनले। क्वेसनले के भन्छ भन्दाखेरि 2016मा किन्यो, 17मा डेप्रिसिएसन चार्ज गर्यो, 2018को असोजमा अथवा भनौँ तपाईँको चाहिँ फेब्रुअरीमा गएर चाहिँ फेरि यो मेसिनलाई बेच्यो अरे। ल मान्नु तपाईँको चाहिँ 4 लाखमा मेसिन बेच्यो अरे, अनि फेरि त्यही डेटमा चाहिँ अर्को मेसिन किन्यो अरे ल 5 लाखमा। यसरी पनि भन्न सक्छ क्वेसनले है। अहिले हामी हेर्छौँ अर्को क्वेसनमा। यो त सिम्पल क्वेसन भयो, ठिक छ। सुरुमा चाहिँ हामी सिम्पलबाटै गर्छौँ। यसलाई हामीले डेट भन्यौँ, ठिक छ। यो के हो? पार्टिकुलर्स। नझुकिनुहोस् है, फर्मेट चाहिँ मिस्टेक गर्नु भएन। यो के हो? अमाउन्ट हो, कति रुपियाँमा किनेको भन्ने कुरा। यसलाई के भन्छौँ? यसलाई डेट भन्छौँ। यो के हो त? यो पनि पार्टिकुलर्स हो है। डेबिट क्रेडिट इक्वल हुनुपर्छ। यो पनि अमाउन्ट। ल अब याद गर्ने, हामीले मेसिन कहिले किनेको हेर्नुहोस् त, डेट कहिले किनेको? 2016 जनवरी 1। म यहाँ लेख्छु 2016 1/1 भनेर लेखेँ है। जनवरी 1 भनेर लेख्दा नि हुन्छ, 1/1 लेख्दा नि हुन्छ। डेबिट साइडमा जहिले पनि टूबाट सुरु गर्ने, क्रेडिट साइडमा जहिले पनि बाईबाट सुरु गर्ने, ठिक छ। यो चाहिँ यो जहिले पनि लेजरको रुल्स नै हो भनेर बुझ्नु पर्यो तपाईँहरूले है। डेबिट साइडमा टूबाट, क्रेडिट साइडमा बाईबाट सुरु गर्छौँ। अब याद गर्नुहोस् त, तपाईँले मेसिन किन्दाखेरि केमा किन्ने हो त? क्वेसनले त क्यासमा किनेको भनेको छैन, राइट? हामीले क्यासमा किनेको भनेको छ त क्वेसनले, बाँकीमा किनेको पनि भनेको छैन।
है। नर्मल्ली हामीले पर्चेज गर्दाखेरि ब्याङ्कको थ्रुबाट गर्छौँ कि ब्याङ्कको थ्रु भनेको मतलब चाहिँ चेकको थ्रुबाट कारोबार गर्छौँ। त्यही भएर जहिले पनि मेसिनरी पर्चेज गर्दाखेरि चाहिँ ब्याङ्क एकाउन्ट लेखिन्छ, नजिक होला ल। के भनेर लेख्छौँ अरे? ब्याङ्क अकाउन्ट डेबिट भनेर लेख्छौँ है। ब्याङ्क अकाउन्ट डेबिट भनेर लेख्ने। कति रुपियाँमा किन्नु भएको यहाँ हेर्नुहोस् त, कति रुपियाँमा किन्नु भएको?
5 लाख।
यस, एक्ज्याक्टली 5 लाख भनेर लेख्ने। अब हामीलाई डेप्रिसिएसन चार्ज गर्नु छ, बाई डेप्रिसिएसन। अब डेप्रिसिएसन कहिले चार्ज हुन्छ? जब अकाउन्ट क्लोज हुन्छ त्यो वर्षको अन्तिममा डेप्रिसिएसन चार्ज गर्ने। हरेक वर्षको अन्तिम कहिले हुन्छ? डिसेम्बर फर्स्टमा, ठिक छ। भनेपछि डेप्रिसिएसन हामी 2016 साल त्यस पछाडि 12 महिना 31 गते चाहिँ डेप्रिसिएसन चार्ज गर्दो रहेछौँ। हरेक वर्षको अन्तिममा डेप्रिसिएसन चार्ज गर्ने। बाई के भनेर लेख्ने? डेप्रिसिएसन अकाउन्ट भनेर लेख्ने। हामीले त डेप्रिसिएसन काटिरहेको हो नि त, त्यही भएर डेप्रिसिएसन अकाउन्ट। अब कति डेप्रिसिएसन हामीलाई थाहा छ त? छैन। यसको लागि के गर्ने? अब हामी वर्किङ नोटमा जाने। डेप्रिसिएसन निकाल्नको लागि वर्किङ नोटमा जाने। अब मलाई भन्नुहोस् त, डेप्रिसिएसनको फर्मुला के थियो अघि? स्ट्रेट लाइनको के थियो? डेप्रिसिएसनको फर्मुला के थियो? Exactly, purchase cost,
Purchase minus salvage.
Purchase cost minus salvage value. यही salvage भ्यालुलाई कहिलेकाहीँ नम्बर अफ लाइफ भनेर भन्छ होइन, नम्बर अफ लाइफ।
Salvage value divided by
यो मेसिन चाहिँ यसको एक्सपेक्टेड, इस्टिमेटेड भन्न सक्छ, यसको लाइफ कति छ भन्न खोजेको। ल, पर्चेज कस्ट कतिमा किनेको? कतिमा किनेको क्वेसनले भनेको छ? 5 लाखमा किनेको।
5 लाख।
ओके, 5 लाखमा किनेको, राइट। सो 5 लाखमा किनेको माइनस क्वेसनले हामीलाई स्याल्भेज भ्यालु दिएको छ त? स्क्रैप भ्यालु भनेर केही दिएको छ?
छैन।
छ कि छैन? छैन। छैन भने छोडिदिने, छैन भने जेरो राख्ने है, छैन भने केही गर्न परेन, जेरो राखिदिने, डिभाइडेड बाई। अब यहाँ हेर्नुहोस् त, एस्टिमेटेड लाइफ कति छ क्वेसनले दिएको? The estimated life of the machinery 10 years भन्दैछ। यो मेसिन चाहिँ 10 वर्षसम्म मात्रै युज गर्न मिल्छ, 10 वर्षभन्दा पछाडि युज गर्न मिल्दैन भन्न खोजेको, ठिक छ। 10। अब यो 5 लाखलाई 10ले डिभाइड गर्दा कति आउँछ होला प्रभुहरू?
50 लाख।
50,000 हो। 50 लाख कि 50,000? 50,000 होला नि।
50,000।
लाख लाखमा हिसाब गर्ने भइसक्यौँ हामी त है। ल ओके, अब 50,000 चाहिँ हाम्रो हरेक वर्ष डेप्रिसिएसन चार्ज हुँदो रहेछ। कति वर्षसम्म भनेको छ क्वेसनले? कति वर्षको बनाउनु भनेछ? 3 वर्षसम्म।
3 इयर्स।
हो, एक्ज्याक्टली 3 वर्षसम्म डेप्रिसिएसन चार्ज गर्दा हरेक वर्ष 50,000ले डेप्रिसिएसन चार्ज गर्छौँ। केही घटबड हुँदैन, एक रुपियाँ पनि तलमाथि हुँदैन है। यो कुरा थाहा पाउनु पर्यो अब हामीले। अब यहाँ हेर्नुहोस्, डेबिट र क्रेडिट क्लोज गर्नुपर्छ हामीले। जहिले पनि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। डेबिट साइडमा 5 लाख छ, क्रेडिट साइडमा पनि के हुनु पर्यो? 5 लाखै हुनु पर्यो, ठिक छ। अब यो क्रेडिट साइडमा 5 लाख पुग्यो त? हेर्नुहोस् त, पुग्यो कि पुगेन? पुगेन, राइट?
पुगेन।
कति कति पुगेन?
4,50,000।
नपुगेको अमाउन्टलाई हामीले के भन्छौँ? ब्यालेन्स सिडी भन्छौँ। नपुगेको अमाउन्टलाई है। कति पुगेन? 4,50,000 पुगेन। यसलाई हामीले कहिले थप्ने? वर्षको अन्तिममै थप्न पर्यो, 12 महिना 31 गते थप्ने। र यो जुन नपुगेको अमाउन्ट छ, नपुगेको अमाउन्टलाई चाहिँ हामीले के भन्छौँ अरे? ब्यालेन्स सिडी भन्छौँ, क्लोजिङ गरेको। यसलाई अब हामीले यो वर्ष 2016 साल 1 महिना 1 गते किनेको मेसिनलाई हामीले 2016 साल 12 महिना 31 गते क्लोज गरिदिउँ। 4,50,000 पुगेन क्रेडिट साइडमा, थपेर क्लोज गरिदिउँ। अब यो क्लोज गरेर मात्र भएन, थपेको अमाउन्टलाई जहिले पनि ओपन गरेर छोड्नुपर्छ। कहिले ओपन हुन्छ त अब? 16 साल भनेपछि कतिमा हुन्छ ओपन अब?
2017मा वैशाख 1।
महिना 1 गते हुन्छ होइन, जनवरी 1मा हुन्छ। के भनेर लेख्ने? टु ब्यालेन्स बिडी भनेर लेख्ने। उता सिडी लेख्नुभयो भने यहाँ बिडी, त्यहाँ जति थप्नु भएको छ त्यति लेख्ने है। फेरि यहाँ जति थप्नु भएको छ नि, यो थपेको अमाउन्टलाई चाहिँ यतातिर लगेर ट्याक्क राखिदिने, जति थप्नु भएको छ थपेको अमाउन्टलाई। ओके, अब हेर्ने 2017 सालमा क्वेसनले केही पर्चेज गरेको, केही गरेको भनेको छ कि छैन? छ केही? केही पनि छैन। क्वेसनले जस्ट ओन्ली के भन्दैछ? 3 इयर्स भनेको छ, भनेको 3 वर्षसम्म हामीले डेप्रिसिएसन चार्ज गर्ने भन्दैछ क्वेसनले। अब यो वर्षको पनि हामीले कहिले डेप्रिसिएसन काट्छौँ त? कहिले अकाउन्ट क्लोज हुन्छ?
2017 12 30।
एक्ज्याक्टली 31 डिसेम्बर, वर्षको अन्तिममा चाहिँ क्लोज हुन्छ भन्दैछ। भनिसके पछाडि यो पनि 2017 12 महिना 31 गते हामीले डेप्रिसिएसन काट्छौँ, बाई डेप्रिसिएसन अकाउन्ट। अब डेप्रिसिएसन कति राख्ने? यही 50,000।
50 thousand.
स्ट्रेट लाइन Method भनेको चाहिँ के हो त भन्दा, स्ट्रेट लाइन मेथड भनेको हरेक वर्ष डेप्रिसिएसन चार्ज गर्दा सेम अमाउन्ट चार्ज गर्नेलाई हामीले के भन्दो रहेछौँ? स्ट्रेट लाइन भन्दो रहेछौँ। अब डेबिट साइडमा हेर्नुहोस् है, डेबिट साइडमा कति छ? 4,50,000 छ। क्रेडिट साइडमा 50,000 मात्रै छ।
यो पनि जहिले पनि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। इक्वल छ त? छैन। सो इक्वल छैन भने बनाउने, बनाउनको लागि थप्न पर्छ। थपेकोलाई हामीले ब्यालेन्स सिडी भन्छौँ, नझुक्किने। यसलाई के भन्छौँ अरे? ब्यालेन्स सिडी भन्छौँ। ब्यालेन्स अङ्कल होइन है, फेरि ब्यालेन्स सिडी। कति थप्न पर्छ? 4 लाख हो।
4 लाख।
हो, यो 4 लाखलाई हामीले यहाँ राख्ने। अब सिडी गरेको छ भने जहिले पनि ओपन गरेर छोडिदिनुपर्छ। ओपन भनेको तपाईँले क्लोज गरिसकेपछि त्यसलाई ओपन गरेर छोड्ने, अनि मात्र युज गर्न मिल्छ त्यो ब्यालेन्सलाई। त्यही भएर 2018 महिना, 18 साल होला नि, 1 महिना 1 गते चाहिँ ओपन गरेर छोडिदिने, टु ब्यालेन्स बिडी भन्ने। ब्यालेन्स बिडी कति हो?
4 लाख।
4 लाख। 4 लाख, 4 लाख है, 4 लाख हो। अब यहाँ हेर्नुहोस् त, क्वेसनले 3 इयर्स भनेको छ। सुरुको वर्ष एक वर्ष भयो। 3 इयर्स भनेको 3 वर्ष होइन त? 3 वर्ष। हेर्नुहोस् है, 2016 1 year, 2017 2 years, 2018, 2018 सालसम्मको बनाउनु पर्यो। 2018 सालसम्म भनेको 2018 सालसम्मको डेप्रिसिएसन काट्नु पर्यो। अब फेरि 2018 12 महिना 31 गतेको लास्टमा हामीले फेरि डेप्रिसिएसन चार्ज गर्छौँ। कति चार्ज गर्छौँ डेप्रिसिएसन?
50,000।
एक्ज्याक्टली, 50,000 नै चार्ज गर्ने हो। ठिक छ, 50,000। अब यो डेबिट साइडमा कति छ? 4 लाख छ, हेर्नुहोस् त। क्रेडिट साइडमा कति छ?
4 लाख।
क्रेडिट साइडमा 50,000 मात्रै।
50,000।
डेबिट र क्रेडिट बराबरी बनाउनु पर्छ। फेरि यसलाई पनि थप्न पर्यो। थपेको अमाउन्टलाई के भन्ने अरे? Balance Balance CD, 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 closing balance है।
CD.
कति थप्न पर्यो? 3,50,000 थप्न पर्यो।
थ्री 50।
Very good, very good. अब यसलाई क्लोज गर्ने, यसलाई पनि क्लोज गर्ने, अनि यसलाई ओपन गरेर छोडिदिने। ओपन कहिले हुन्छ त? अब 18 भनिसकेपछि 19को 1 1मा।
टु थाउजन्ड 19 Jan 1।
Very good. यसलाई बिडी गर्ने, 3,50,000 आयो एन्सर। यति हो। यति गरेर छोडिदिने। यसलाई अब क्लोज गर्ने, यसरी टक्कसँग तल यसरी तानिदिने। यति गरिसके पछाडि मिलो। अब हाम्रो हिसाब सक्यो। केही कन्फ्युजन छ यसमा? भन्नुहोस् त। इजी छ कि नै? इजी?
इजी छ सर।
Quite easy.
सजिलो आउँछ यो।
हजुर।
फाइनल इक्जाममा यति
यो 10
बढी भएछ, 5 लाख भएछ डिप्रिसिएसनमा।
हजुर हजुर हजुर।
डिप्रिसिएसनमा 5 लाख भएछ क्या उतापट्टि।
ए ल, 50,000 मात्रै है। Very good. धेरै जेरो लेख्ने बानी भएर होला है। ओके, गइहाल्छ क्या।
सर।
सर यदि
यस्तै क्वेसन हाम्रो उसमा यो इन्टरनल इक्जाम यो इजी रहेछ, मलाई थाहै नै।
हजुर। बुझिनँ। इजी छ नि, इजी छ नि यो, भेरी इजी। ओके, के सोध्दै हुनुहुन्छ भन्दा, यदि सर यो यदि मे फर्स्टमा पर्चेस भएको भए कसरी गर्ने? एक्ज्याक्टली हो, यो कुरा भन्न खोजिरहेको थिएँ। अब अहिले क्वेसनले त यहाँनिर जनवरी भनेको छ, राइट? जनवरी भएर 12 महिनाकै डेप्रिसिएसन चार्ज गऱ्यौँ 50,000। क्वेसनले यो नभनिकन, ल मानौ तपाईँको चाहिँ जुलाई भन्नु अरे। ल, अब कहिले क्वेसनले भन्यो, के भन्यो? जनवरी नभनेर जुलाईमा पर्चेस गर्यो, ठिक छ? जुलाईमा पर्चेस गरेको, अब जनवरीदेखि डेप्रिसिएसन चार्ज गर्न मिल्यो त? भन्नुहोस् त, मिल्यो कि मिलेन?
जुलाईदेखि गर्नु।
मिल्छ कि मिल्दैन, त्यति मात्रै भन्नु न।
मिल्दैन नि। जुलाई जुन डेटदेखि किन, त्यही डेटदेखि चाहिँ डेप्रिसिएसन सुरु हुन्छ।
Very good. यति चाहिँ कन्सियसनेस हुनुपर्छ हामी है। जुन डेटमा किनेको छ, त्यही डेटदेखि क्लोजिङ हुने डेटसम्म हामीले के गर्छौँ? डेप्रिसिएसन चार्ज गर्छौँ। भनेपछि 2016 सालमा हाम्रो डेप्रिसिएसन लाग्ने महिना भनेको जुलाईदेखि डिसेम्बरसम्म मात्रै लाग्दो रहेछ। अब यो महिना भनेको कति महिना हुन्छ, गर्नुहोस् त। जुन, जुलाई, जुलाई पछाडि के आउँछ?
छ महिना।
जुलाईदेखि डिसेम्बरसम्म कति महिना हुन्छ? जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेपछि 6 मन्थ हो। 6 मन्थ।
6 महिना।
यो मेसिनरी चाहिँ अब 6 महिना युज भयो। तपाईँले एक वर्षको डेप्रिसिएसन कति चार्ज गर्नुहुन्छ? 50,000 चार्ज गर्नुहुन्छ। तपाईँले कति महिना युज गर्नुभयो?
25।
6 महिना युज गर्नुभयो। एक वर्षमा कति महिना हुन्छ? के अरे, एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ।
12।
12ले डिभाइड गर्नु पऱ्यो, होइन त? सो कति डेप्रिसिएसन भयो त 6 महिनाको? उसो भए जहिले पनि याद गर्नु होला है, एक वर्षको डेप्रिसिएसन कति छ, कति महिना युज गर्नुभयो र त्यसलाई 12ले डिभाइड गर्ने।
इजी छ के।
12 भनेको एक वर्षमा 12 महिना हुन्छ। हामीले 6 महिना युज गऱ्यौँ, यसलाई डिभाइड गरिसके पछाडि योसँग मल्टिप्लाई गरेपछि आइहाल्छ। अब कति? 25,000 हो। 25,000 डेप्रिसिएसन चाहिँ हामीले सुरुको वर्ष 25,000 डेप्रिसिएसन चार्ज गऱ्यौँ।
25।
अब 2017मा त पुरै हो नि त, पुरै वर्ष युज भयो नि त, जनवरीदेखि डिसेम्बरसम्म भयो। 2018मा पनि जनवरीदेखि डिसेम्बरसम्म नै भयो। त्यही भएर अर्को वर्षदेखि 50 50 नै काट्ने, सुरुको वर्ष चाहिँ 25,000 राख्ने है। यसरी गर्नुपर्छ।
अनि सर, एकछिन। अनि यो जस्तै यो त भयो, यो त इजी क्वेसन भयो। जस्तै यसले चाहिँ 2018को मानव यसले जुलाईमा बेच्यो भनेपछि त्यो बेच्दा खेरीको।
आउँदैछ यी, एक्ज्याक्टली तपाईँले भनेको क्वेसन आउँदैछ है, ठ्याक्कै आउँदैछ है। कति आउँछ, के आउँछ, कस्तो आउँछ यहाँ है, आउँछ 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 है। So don't worry, don't worry. क्वेसनले exactly यस्तो भन्न सक्छ है। यहाँ हेर्नुहोस् त, क्वेसनले पुसको 30 गते 2077 सालमा 80,000मा किन्यो, 20,000 चाहिँ तपाईँको इन्स्टलेसनमा खर्च भयो, कम्पनी चार्ज डेप्रिसिएसन 15% काट्छ अरे SML every year. At the end of the Ashwin 2079मा चाहिँ 79मा कम्पनीले सोल्ड गर्यो अरे त्यो मेसिनरीलाई 90,000मा र फेरि नयाँ मेसिन किन्यो अरे 1,40,000मा। त्यसको बुक क्लोज चाहिँ जहिले पनि चैत्रको अन्तिममा हुन्छ भनेर भन्दैछ एभ्री इयर हो। यसरी पनि भन्न सक्छ। तपाईँले भनेको क्वेसन एक्ज्याक्टली यस्तै हो, यही भन्न खोज्नु भयो होइन?
हजुर हजुर।
हो, म गराउँछु गराउँछु, डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको क्वेसन गरिरहेको छु। यो त इजी भयो नि त, यो केही भनेको छैन, सिम्पल कुरा हो है। सो कसले सोधिरहनु भएको थियो? सरोज भाइले हो। सरोजले बुझ्यो? बुझ्यो कि नै? बिचमा किन्यो भने कसरी डेप्रिसिएसन चार्ज गर्ने भन्ने कुरा बुझ्यो कि नै? यो यति पार्ट ख्याल गर्नु पर्यो है, यति पार्ट ख्याल गर्नु पर्यो। ल, सबैले बुझेको हो? इजी छ, इजी छ होइन? ओके, ल नेक्स्ट वानमा जाउँ। अब क्वेसन बुझौँ है। क्वेसन क्लियरली र एन्सर सजिलो छ। यो अकाउन्टको एन्सर यति सजिलो हुन्छ नि प्याराप्यारीहरू, यति सजिलो हुन्छ नि, you can't believe के यति सजिलो हुन्छ। कन्सेप्ट बुझेपछि यो केही छैन कि अकाउन्ट त के हो र यस्तो भन्ने हुन्छ। थ्योरी गाह्रो लाग्छ तपाईँहरूलाई बरु, ठिक छ, पढ्नुपर्छ, घोक्नुपर्छ, घाँटी दुख्छ है पढाउँदा पढाउँदा टिचरलाई जस्तै तपाईँहरूलाई पनि गाह्रो छ नि हो। ल okay, company purchase machinery on Poush 30। क्वेसनले के भन्दैछ? कम्पनीले चाहिँ मेसिनरी किन्दैछ अरे, कहिले? पुस 30 गते किन्दैछ है। पुस 30 गते भनेको पुसको अन्तिममा, पौषको अन्तिममा भनेको पौष महिनाको लागेन, अब पुस माघ फागुनदेखि लाग्ने भयो है। पुसमा लागेन, अब कहाँ कहिलेदेखि लाग्छ? माघदेखि लाग्ने भयो। माघदेखि कहिलेसम्म? चैत्रसम्म लाग्ने भयो। किन? चैत्रको हरेक वर्षको अन्तिममा चैत्रमा क्लोज हुन्छ भन्दैछ। भनेपछि माघ 1 महिना, फागुन 2 महिना, चैत्र 3 महिना, 3 महिनाको मात्रै सुरुको वर्ष डेप्रिसिएसन चार्ज गर्ने भयो। यो कुरा थाहा पाउनु पर्यो है। कहिले किनेको, कहिले युज गरेको, कहिले बेचेको, डेट चाहिँ क्लियरली बुझ्न पर्यो। डेटलाई चाहिँ मजाले ध्यान दिने। अनि अर्को यहाँ हेर्नुहोस्, 80,000मा किनेको, राइट? उसले कतिमा किनेको? 80,000मा किनेको। यति मात्र होइन, यहाँ हेर्ने, यहाँ हेर्ने, spend for 20,000 on installation. Installation भनेको जडान, के जडान गर्नु पर्यो नि त। जस्तो तपाईँले एक्जाम्पलको लागि होइन, एउटा राम्रो खालको एउटा चाहिँ तपाईँले आफ्नो मायालु बनाउनु भयो भने बेला बेलामा तपाईँले लगेर चाहिँ गिफ्ट दिनुपर्छ, फुल दिनुपर्छ, अनि त्यस पछाडि तपाईँले कहिलेकाहीँ चाहिँ खाजा खुवाउन लिएर जानुपर्छ। हो, यो पनि इन्स्टलेसन कि एउटा मेसिन किनेर मात्रै भएन नि त, त्यसलाई जोड्न पर्यो, त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो, त्यसको मर्मत खर्च हुन्छ। त्यस्तै त्यो पनि पर्चेस कस्टमै लाग्ने हो होइन त? पर्चेस कस्टमै लाग्ने हो कि नै? त्यस्तै गरी यो पनि त्यसमै लाग्ने हो। त्यही भएर 80,000 भनेको चाहिँ सुरुमा किनेको कस्ट, त्यसमा 20,000 रुपियाँ चाहिँ के लाग्दो रहेछ? इन्स्टलेसन। भनेपछि ओरिजिनल कस्ट कति पर्यो त? यो प्लस यो दुइटै जोड्ने जति हुन्छ त्यो ओरिजिनल कस्ट भयो। The company charge depreciation at 15%। अघि चाहिँ क्वेसनले लाइफ दिएको थियो, त्यही भएर हामीले के गर्यौँ? Purchase minus salvage value divided by life गऱ्यौँ। अहिले चाहिँ पर्सेन्टेज दिएको छ, डाइरेक्ट के गर्नु पर्यो त? Purchase minus salvage value into SML गर्नु पर्यो। एसएमएल भनेको डेप्रिसिएसनको पर्सेन्टेज, ठिक छ। अब स्याल्भेज भ्यालु दिएको छैन भने छोडिदिने, फेरि केही गर्नु पर्दैन है। दिएको छ भने मात्रै राख्ने, निकालिरहनु पर्दैन। निकाल्ने फर्मुला छ, निकाल्न पर्दैन। Company charge depreciation 50%। 50% भनेको 15% हरेक वर्ष, प्रत्येक वर्ष चाहिँ 15% लाग्छ भन्दैछ।
एक लाखको।
At the end of the Ashwin, अब कहिले भन्दाखेरि असोजको अन्तिममा। At the end of the Ashwin भनेको कहिले? असोजको 31 गते भनेको 2079 साल असोज 31 गते कम्पनी सोल्ड the machine. कम्पनीले त्यो मेसिन बेच्दैछ। कतिमा बेच्दैछ? यो 80,000 प्लस 20,000 1 लाखमा किनेको मेसिन चाहिँ अब 90,000मा बेच्दैछ है। अब यो बेच्दै गर्दाखेरि दुईटा कुरा आउँछ है प्रभुहरू, भनेको थिएँ मैले हिजोको क्लासेसमा, यदि तपाईँहरू एब्सेन्ट हुनुहुन्थ्यो भने त्यो हेर्नु पर्यो। एउटा के आउँछ? एउटा प्रफिट हुनसक्छ, अर्को लस हुनसक्छ। हामी बुक भ्यालु निकाल्छौँ। यसको बुक भ्यालु निकालिसके पछाडि पर्चेज कस्टसँग कम्पेरिजन गर्छौँ, यो के अरे बेचेको कस्टसँग कम्पेरिजन गर्छौँ। अब यो बुक भ्यालुभन्दा यो धेरै छ भनेदेखि हामीलाई के हुन्छ त? फाइदा हुन्छ। कम छ भने घाटा हुन्छ होइन त? त्यो कुरा हामी यहाँ हेर्छौँ। And purchase new machinery of rupees 1,40,000। Same डेटमा असोज 31 गते 2079 सालमा फेरि के किन्यो? अर्को मेसिन किन्यो 1,40,000मा है। The book are close on 31st Chaitra.
हरेक वर्षको चैत्र महिनाको 31 गते चाहिँ यो अकाउन्ट क्लोज हुन्छ। कहिलेदेखि कहिलेसम्म बनाउनु भनेको छ? मेसिनरी अकाउन्ट 2077देखि 2079सम्म बनाउन भन्दैछ, ठिक छ, 2079सम्म। अब यति सजिलो रहेछ क्वेसन, हामीले त्यत्रो धेरै दिमाग लाएर दुखाइरहेको छौँ, ठिक छ। ओके, सल्युसन भन्ने, सल्युसन त हामी एक्सपर्ट छौँ नि होइन, राइट? सो माथि के भनेर लेख्ने अरे? मेसिनरी अकाउन्ट भनेर लेख्ने है, मेसिनरी अकाउन्ट। ल, मेसिनरी अकाउन्ट भन्ने कम्पनीको नाम दिएको छ भने यहाँ माथि एबी कम्पनी भनेको छ, ए कम्पनी। त्यस पछाडि तपाईँको चाहिँ क्लोज अन 31 चैत्र भनेर लेखे पनि भयो, ठिक छ। ल, डेबिट साइड हुन्छ, क्रेडिट साइड हुन्छ, इन्डेड भनेर लेखे पनि हुन्छ नि, भेरी गुड। जे लेखे नि हुन्छ, लेख्न चाहिँ लेख्ने ल, जे भन्नाले फेरि अब जे पाए त्यही लेख्न चाहिँ मिलेन, अलिअलि मिल्दोजुल्दो लेख्न पर्यो है त। ओके, ल अब यति गर्ने, त्यस पछाडि तपाईँहरूले चाहिँ स्केल युज गर्ने, मसँग चाहिँ अब यस्तै छ है, यस्तैले काम चलाउनु पर्यो मैले चाहिँ होइन। सो यहाँ डेट हुने पर्यो, यहाँ पार्टिकुलर्स भयो है, सिधा बनाउनुहोस् ल। अनि यसलाई हामीले अमाउन्ट भन्छौँ, राइट? अनि यो हाम्रो फेरि के हो, यो फेरि डेट भयो, क्रेडिट साइडको डेटलाई अलिक सानो बनाऊँ न। त्यस पछाडि यो अमाउन्ट भयो, अमाउन्टलाई चाहिँ अलिक ठुलो बनाउनु पर्थ्यो है, हामी त लाखौँ लाख करोडौँ करोडको हिसाब गर्ने मान्छे भइसक्यौँ त। ल ओके, सो यसलाई डेट भन्छौँ, यसलाई पार्टिकुलर्स भन्छौँ, यो हाम्रो के हो, अमाउन्ट भयो, यो हाम्रो के हो, डेट है, यो पार्टिकुलर्स, यसलाई हामीले अमाउन्ट भन्छौँ। ल ओके, अब हामीले के गर्ने, कहिले किनेको, किनेको डेट लेख्ने है, 2077 30 पुसको 30 भनेको छ है। ल 2077 77 पुस भनेपछि 9 महिना 30 गते किनेको है, मैले 9/30 लेखेको, टु ब्याङ्क एकाउन्ट भनेर लेख्छु म। अब मैले अघि नै भनिसकेँ, पर्चेज कस्ट भनेको दुइटैलाई जोडेर निकाल्नुपर्छ, तपाईँहरू नझुक्किने ल। यहाँनिर पर्चेज कस्ट निकाल्नको लागि हामीले जहिले पनि सबै कुरालाई जोड्नुपर्छ। पर्चेज कस्ट निकाल्दाखेरि इन्स्टलेसन चार्ज, ट्रान्सपोर्टेसन चार्ज दिएको छ भने दुइटैलाई जोडेर निकाल्ने, प्लस 20,000। उसको पर्चेज गर्दा लागेको कस्ट कति रहेछ त अब भन्दा 1 लाख रहेछ। यहाँ कति लेख्ने, 1 लाख लेख्ने, ठिक छ। अब क्वेसनले के भन्दैछ, 15% चाहिँ डेप्रिसिएसन लाग्छ भन्दैछ। स्याल्भेज भ्यालु दिएको छ क्वेसनले, दिएको छ कि छैन? छैन, जेरो इन्टु कति पर्सेन्ट डेप्रिसिएसन, 15%। ल 1 लाखको 15% कति हुन्छ डेप्रिसिएसन, निकालिहाल्नुहोस् छिटो, कति हुन्छ?
85,000। कति हुन्छ?
1 लाखको 15% डेप्रिसिएसन कति हुन्छ? डेप्रिसिएसन लाग्ने भनेको अब फेरि याद गर्नु होला, डेप्रिसिएसन लाग्ने भनेको पर्चेज कस्टमा लाग्छ, यो 80,000मा मात्र होइन नि, फेरि 80,000 प्लस 20,000 दुइटैमा लाग्ने हो।
15,000।
80,000को मात्रै निकाल्यो भने त बर्बाद भयो, फेरि मिस्टेक भयो, बिग्रियो है। त्यही भएर के गर्नु पर्यो, हामीले यो दुइटै जोडेर Purchase cost.
15, 85,000।
हजुर
15,000 आयो भने 85,000, 1 लाखको 15% भनेको 15,000। यस।
हो, 15,000 चाहिँ डेप्रिसिएसनको अमाउन्ट आयो। अब 15,000 यहाँ राख्ने हो त कि कति राख्ने हो? अकाउन्ट कहिले क्लोज हुन्छ? 2077 12 महिना 31 गते क्लोज हुन्छ, बाई डेप्रिसिएसन भन्ने। अब क्वेसनले के भनेको छ, कहिले किनेको? पुस 9 गते किनेको भनेपछि पुरै वर्ष चलेन यो। 15,000 एक वर्षको लाग्छ, 3 महिना मात्र मेसिनरी चलो, एक वर्षमा 12 महिना हुन्छ भनेपछि कति हजार मात्रै लाग्यो डेप्रिसिएसन सुरुको वर्ष यो मेसिनको?
3750।
3,750।
वा, भेरी गुड, 3750, 3750 रुपियाँ लागेछ है सुरुको वर्ष। अब यति काम गरिदिने, अब के गर्ने, क्लोज गर्ने, यसलाई क्लोज गर्ने। यो साइडमा 1 लाख रुपियाँ छ, यो साइडमा त 1 लाख रुपियाँ बनाउनु पर्यो। 1 लाख रुपियाँ पुग्यो त कि पुगेन? पुगेन। पुगेन भने थप्ने, थपेको अमाउन्टलाई थप्ने पनि जहिले पनि महिना कि हामीले वर्षको अन्तिममा थप्नु पर्यो, वर्षको अन्तिममा थप्नु पर्यो। बाई ब्यालेन्स के भन्ने अरे, ब्यालेन्स सिडी भन्ने है। कति थप्नु पर्यो 1 लाख पुर्याउनको लागि?
50, 96,250।
96,250। अब यता थपिसके पछाडि हामीले 2078 साल 1 महिना 1 गते फेरि ओपन गर्छौँ टु ब्यालेन्स बिडी भनेर, कति? 96,250। अब हेर्नुहोस् त, 2078 सालमा क्वेसनले केही भनेको छ? केही भनेको छैन। त्यो वर्ष त पुरै युज भयो नि त मेसिनरी।
हामीले त 79सम्मको बनाउनु भन्दैछ। 79 भनेपछि त यो बिचमा 78 पनि त आयो नि त, होइन त? सो 78को पनि मेसिनरीको डेप्रिसिएसन काट्ने। कति काट्ने? कति काट्ने अब?
15%।
15%। के को 15% काट्ने?
1 लाखको।
1 लाखको। भेरी गुड है, याद गर्नु पर्यो है। अब फेरि नझुक्किने नि। फेरि हाम्रो डेप्रिसिएसन कति हो एक वर्षको? 15,000 हो। अब हरेक वर्ष डेप्रिसिएसन काट्दा 15,000 हुन्छ। एक वर्षभरि युज गर्यो भने 15,000, बिचमा बेचिदियो, कति महिना युज गरेको छ त्यही महिनाको डेप्रिसिएसन निकाल्नु पर्यो। अहिले त पुरै वर्ष युज भयो 2078, त्यही भएर यो 15,000 यसको डेप्रिसिएसन लाग्यो। अब यहाँ कति छ? 96,250 छ। अब यहाँ पनि त 96,250 नै बनाउनु पर्यो, पुगेन नि त। पुगेन र थप्नु पर्यो भने के भनेर थप्ने अरे?
Balance CD.
हो, ब्यालेन्स सिडी भनेर थप्ने है। ब्यालेन्स सिडी कति थप्नु पर्यो यसमा? 15,000 झ्याप्प पारेर घटाइदिनुहोस्।
T 1200, 81,250।
81,250। अब के गर्नु पर्यो? 2079 1 महिना 1 गते यसलाई ओपन गरिदिनु पर्यो। के भनेर? ब्यालेन्स बिडी भनेर 81,250 राख्नु पर्यो।
ब्यालेन्स बिडी।
अब क्वेसनले के भनेको छ? अब चाहिँ क्वेसनमा जाने। यहाँसम्म त हामीले गर्न सकिहाल्यो। केही कन्फ्युजन छ भने भनिहाल्नुहोस् है। एक महिना मात्र, के अरे, एक महिना अरे, एक मिनट मात्र लेफ्ट छ। एक मिनट मात्र लेफ्ट छ। सबैजनाले लिभ गरेर सेम लिङ्कबाट जोइन गर्ने। सेम लिङ्क है। सेम लिङ्क भनेको अघि जे पठाएको छु त्यही लिङ्कबाट जोइन गर्ने। ल, मैले यो स्टप गर्दै त्यही लिङ्कबाट सबैजना जोइन गरिहाल्नुहोस्। Fast fast fast. Okay, हामीले केही गरेको छैन है। सुरुमा किनेको मेसिन, जुन मेसिन छ नि, यो मैले पर्चेज फर्स्ट भनेर लेखे पनि हुन्छ यहाँनिर, purchase machine bank account first यहाँनिर भनेर लेखे पनि हुन्छ, ठिक छ। हामीले सुरुमा किनेको मेसिन भनेको पर्चेज फर्स्ट भनेर लेखे पनि केही फरक पर्दैन है। हामी फर्स्ट मेसिनको गरिरहेको छौँ। अब हामी के गर्छौँ? अब यहाँ 2079मा पुग्यौँ नि त हामी। अब क्वेसनले के भनेको छ हेर्छौँ। At the end of the Asoj, असोजको अन्तिम है।
Profit and loss.
असोजको अन्तिममा भनेको असोज 31 गते। असोज भनिसकेपछि वैशाखदेखि असोजसम्म कति महिना हुन्छ गर्नुहोस् त।
6 महिना।
वैशाख, जेठ, असार, साउन, भदौ, असोज, 6 महिना है। असोजको अन्तिमसम्म 6 मन्थ हुँदो रहेछ। हामीले यो मेसिनलाई चाहिँ 2079 सालको असोजको अन्तिमसम्म युज गर्दा, असोजको अन्तिमसम्म युज गर्दा 6 महिना युज गर्दो रहेछौँ। र 6 महिना युज गरेर यो मेसिनलाई चाहिँ अब हामी के गर्दैछौँ? बेच्दैछौँ। कति हजारमा बेच्दैछौँ? 90,000मा बेच्दैछौँ। पहिले हामीले बेच्नुभन्दा अगाडि यो मेसिनलाई त बेच्दैछौँ हामीले। यो 1 लाखमा किनेको मेसिनलाई अब 90,000मा बेच्दैछौँ। यो 6 महिनासम्म त हामीले युज गऱ्यौँ, वैशाखदेखि असोजसम्म त युज भयो यो मेसिन। अब यसको डेप्रिसिएसन पहिला निकाल्ने 6 मन्थको है। 2079 कति महिना? 6 महिना 31 गतेसम्मको डेप्रिसिएसन निकाल्ने, बाई डेप्रिसिएसन भनेर निकाल्ने है। यो डेप्रिसिएसन कुनको? फर्स्टको डेप्रिसिएसन, फर्स्ट मेसिनको एक महिनाको, के अरे, एक वर्षको 15,000 लाग्छ। 6 महिना युज भयो भनेपछि कति हो? 7,500।
7,500।
एक्ज्याक्टली 7,500 चाहिँ उसले डेप्रिसिएसन चार्ज गर्दो रहेछ। अब यो मेसिनलाई हामी बेच्दैछौँ। कहिले बेच्दैछौँ? यही महिनामा बेच्दैछौँ, 2079 06 31 गते। बेच्दा ब्याङ्कमा पैसा आउँछ, त्यही भएर हामीले बाई ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ। कति हजारमा बेच्दैछौँ? 90,000मा बेच्दैछौँ। यो पनि लेख्ने है।
90,000।
हो, 90,000मा बेच्दैछौँ। अब अलिकति वर्किङ नोट गर्नुपर्छ हामीले, फाइदामा बेच्यौँ कि घाटामा बेच्यौँ भनेर, ठिक छ? फाइदामा बेच्यौँ कि घाटामा बेच्यौँ भनेर चाहिँ अब वर्किङ नोट गर्नुपर्छ, ठिक छ? वर्किङ नोट किन गर्ने अरे हामीले? प्रफिट अथवा लसको लागि है। प्रफिट अथवा लसको लागि।
लस एकाउन्ट।
त्यसको लागि मैले तपाईँलाई हिजो फर्मुला लेखाएको थिएँ एउटा, बुक भ्यालु निकाल्ने। बुक भ्यालु निकाल्ने फर्मुला के हो? Book value equal to purchase cost minus के गर्ने?
सेल।
डेप्रिसिएसन। हरेक वर्षको डेप्रिसिएसन घटाउने। यो गर्दाखेरि यसको बुक भ्यालु आउँछ। भनेको बुक भ्यालु भनेको हामीले एउटा मेसिनलाई किनेर हरेक वर्ष डेप्रिसिएसन घटाउँदा त्यसको अन्तिममा भ्यालु कति रहन्छ भनेर निकाल्नेलाई बुक भ्यालु भनिन्छ, ठिक छ? अन्तिम मूल्य। अब किनेको कतिमा? पर्चेज कस्ट 1 लाखमा हो कि नै? 1 लाखमा किनेको। अब 2077, 2078, 2079 depreciation charge गरेको हो नि त हामीले। यो त यति वर्ष हाम्रो डेप्रिसिएसन लाग्यो। हेर्नुहोस् त, 2077मा कति डेप्रिसिएसन? 3750। यो है डेप्रिसिएसन भनेको।
50।
यो मेसिनको डेप्रिसिएसन 3750।
नझुक्किने फेरि, 3750। त्यस पछाडि सेकेन्ड इयरमा कति लाग्यो त? 77मा, के अरे 78मा 15,000।
हजार।
है, 15,000। त्यस पछाडि 79मा कति डेप्रिसिएसन चार्ज भयो? 7,500।
7,500।
हो, एक्ज्याक्टली। यति ज्ञानी भएपछि त अनि मिलिहाल्यो नि। ल, कति आउँछ अब रुपिस? यसलाई भनिन्छ बुक भ्यालु।
26,250।
होइन होला, 1 लाखबाट यो घटाउँदा 26,000 आउँछ र? यति थोरै त नआउनु पर्ने।
73,750।
हो, 73,750 आयो। अब यसको अन्तिममा कबाडी मूल्यमा अथवा भनौँ यसलाई हामीले लगेर बजारमा बेच्दाखेरि 3 वर्षसम्म युज गरेर त्यसलाई बजारमा लगेर हामीले बेच्दाखेरि त्यसको बुक भ्यालु कति आउँदो रहेछ? 73,750 रुपियाँ पर्दो रहेछ। यसलाई हामीले किन्नु पर्दाखेरि 73,750 रुपियाँमा 3 वर्षसम्म यो मेसिन युज गर्दा किन्न पाउने रहेछौँ। तर हामीले कतिमा बेच्यौँ? कतिमा बेच्यौँ?
90,000।
हो, अब फाइदा भयो कि तपाईँहरूलाई घाटा भयो? 90,000मा बेच्यौँ अरे।
फाइदा।
फाइदा भयो।
फाइदा। यति कुरा थाहा पाउनु पर्यो तपाईँहरूले। अब सेल्स गरेको कतिमा? 90,000मा। एउटा कुरा याद गर्नुहोस् है।
90,000।
अब बुक भ्यालु धेरै छ, सेल्स प्राइस थोरै छ भने के हुन्छ? लस हुन्छ। अहिले हामीलाई प्रफिट भयो, होइन? प्रफिट भयो। प्रफिट कति भयो?
16,250।
16,250। यति थाहा पाउनु पर्यो है प्रभुहरूले, यति चाहिँ केयर गरिदिनु पर्यो। डिमिनिसिङमा पनि सेम हो, स्ट्रेट लाइनमा पनि सेम हो, यति चाहिँ थाहा पाइदिनु पर्यो। ल, तपाईँले के गर्नु पर्यो अरे? बुक भ्यालु भन्दा सेल्सको प्राइस चाहिँ कम छ भनेदेखि त्यति बेला लस हुन्छ। अनि तपाईँले किन्न चाहिँ अहिले 73,750 रुपियाँमा किन्नु भएको अरे, तर बेच्दाखेरि 90,000मा बेच्नु भने त फाइदा भयो नि त। तपाईँले अहिले कस्ट यति रुपियाँ पर्छ, तपाईँले यति रुपियाँमा बेच्नु भने चाहिँ फाइदा भयो। तपाईँलाई कस्ट धेरै पर्यो, थोरैमा बेच्नुभयो भने घाटा भयो। अब फाइदा भयो भने जहिले पनि हामीले यो फाइदा भएको जुन पैसा हुन्छ नि त्यसलाई चाहिँ डेबिट साइडमा राख्छौँ। 16,000 कति अरे? 250।
250।
हो, याद गर्नुहोस् है, 16,250लाई हामीले किन डेबिट साइडमा राखेको भन्दाखेरि डेट 2079 11 11। अब यसलाई हामीले टु प्रफिट अन सेल भनेर राखिदिने, ठिक छ? Profit on sale. यदि लस भयो भनेदेखि चाहिँ बाई लस अन सेल भनेर राख्ने। ल, लस अन सेल्स भनेर राख्ने। यदि लस भयो भने क्रेडिटमा राख्ने, प्रफिट भयो भने डेबिट साइडमा राख्ने है। फेरि नझुक्किने नि। कता राख्ने अरे? लस भयो भने चाहिँ कता राख्ने? कता राख्ने?
क्रेडिटमा।
हो, लस भयो भने क्रेडिटमा राख्ने।
क्रेडिट।
अनि त्यस पछाडि प्रफिट भयो भने कता राख्ने अरे? डेबिटमा राख्ने।
डेबिटमा प्रफिट।
डेबिटमा।
अब यहाँ हेर्नुहोस्, फर्स्ट मेसिनको काम सकियो। फर्स्ट मेसिनमा हामीले किन्यौँ, बेच्यौँ, सकियो। अब हाम्रो काम सकियो है। अब क्वेसनले के भनेको छ? यहाँसम्मको काम सकियो है, यहाँसम्मको काम सकियो, यति काम सकियो है, खलास। अब आयो एन्डदेखि पछाडि फेरि पर्चेज न्यू मेसिनरी 1,40,000। फेरि सेम डेटमा, सेम डेटमा भनेको 2079 साल असोजको 31 गते सेम डेटमा 1,40,000मा मेसिन किन्यो। किन्दाखेरि कता हुन्छ? डेबिट साइडमा हुन्छ, होइन त?
पर्चेज।
6 महिना 31 गते के भनेर लेख्ने? ब्याङ्क भनेर लेख्ने। यो पर्चेज गरेको।
ब्याङ्क।
Bank account.
Exactly, 1,40,000, ठिक छ। अब यो फर्स्ट मेसिनको त काम सकियो नि त। फर्स्ट मेसिनको डेप्रिसिएसन काट्न मिल्छ अब कि मिल्दैन?
मिल्दैन नि, बेचिसक्यो।
हो, यही कुरा बुझ्नु पर्यो। हामीले सेल्स गरिसक्यौँ, अब हाम्रो फर्स्ट मेसिन त सक्यो। यही 1 लाखमा किनेको मेसिनको काम कुरो सक्यो। अब नयाँ मेसिन किन्नुभयो तपाईँले 1,40,000मा। कहिले किन्नुभयो? 6 महिना 31 गते किन्नुभयो। हाम्रो अकाउन्ट कहिले क्लोज हुन्छ? 79, 12 महिना 31 गते क्लोज हुन्छ, होइन त? यसको यो मेसिनरीको त डेप्रिसिएसन हामीले चार्ज गर्नु पर्यो नि त, हो कि नै? यो मेसिनरी त हामीले त 6 महिना युज गऱ्यौँ। 6 महिना युज गऱ्यौँ भनिसके पछाडि त यो मेसिनरीको डेप्रिसिएसन त लाग्ने भयो। त्यही भएर हामीले के भनेर लेख्छौँ अरे? डेप्रिसिएसन अकाउन्ट भनेर लेख्छौँ है यसलाई। सो डेप्रिसिएसन्स अकाउन्ट कति महिना? अब डेप्रिसिएसन कसरी क्यालकुलेसन गर्ने? कसरी क्यालकुलेसन गर्ने भनिहाल्नुहोस् त। डेप्रिसिएसन कसरी क्यालकुलेसन गर्ने?
अब एकै हिसाब चाहिँ
1 lakh 40,000 into 15% into 6 by 12.
वा, यति ट्यालेन्ट, यति ट्यालेन्ट।
तपाईँको
ल, अनि यति ट्यालेन्ट भएपछि त सकिगयो नि। 1,40,000मा किनेको र हरेक वर्ष मेसिनरी फेरि सर यो त माथिको 1 लाखको लागि मात्रै होला नि, यो छुट्टै होला यसको लागि? होइन, सेम रेट हुन्छ। एसएमएल भनेको त्यही हो, फिक्स्ड फिक्स्ड रेट हुन्छ, जतिवटा मेसिनरी किने पनि त्यही रेटमा किन्नुपर्छ, त्यही रेटमा बेच्नुपर्छ, ठिक छ। त्यही भएर के छ त भन्दाखेरि 15% चाहिँ हामीलाई एसएमएल दिएको छ। एसएमएल भनेको straight line method, fixed method, constant method, जे भने पनि कुरा एउटै हो। अब के गर्नु पर्यो? 15%। अनि यो 1,40,000को 15% कति हुन्छ प्यारापेरीहरू? कति हुन्छ?
21,000। 21,000।
21,000 हुन्छ। एक वर्षको 21,000 हो, तर हामीले एक वर्ष युज गर्यौँ त यो मेसिनलाई, हेर्नुहोस् त, 6 महिना 31 गते किने हो होइन, एक वर्ष त युज गर्नै पाइएन नि, हामीले त 6 महिना मात्रै युज गर्यौँ। त्यो भएपछि हामीले एक वर्षमा 12 महिना हुन्छ, यसलाई डिभाइड गर्नु पर्यो, कति हुन्छ होला त्यसो भए?
10,500।
10,500।
10,500।
Very good. ल अब डेबिट र क्रेडिट टोटल गर्नुहोस्, जोड्नुहोस् जोड्नुहोस् जोड्नुहोस्, ल जोडिदिइहाल्नुहोस्, जोडिदिनुहोस्, यहाँ पनि जोडिदिनुहोस् जोडिदिनुहोस्, त्यस पछाडि लास्टमा क्लोज गरिदिनुहोस्, काम कुरो सकियो। कता धेरै आउँछ? अलवेज डेबिट साइडमै धेरै आउँछ। 81,250 त्यो पनि जोड्ने, प्लस 16,250 प्लस 1,40,000 गर्दा कति आउँछ? दुई लाख
2,37,500।
वा 2,37,500। कति थप्नुपर्छ हेर्नुहोस् त क्रेडिट साइडमा, थपेको अमाउन्टलाई के भन्ने अरे?
1,29,500।
1,29,000।
ब्यालेन्स सिडी भन्ने 1,29,500 थप्न पर्यो। अब यो ब्यालेन्स सिडी गरेर मात्र हुँदैन है, 2079को अन्तिममा डेप्रिसिएसन काटिसके पछाडि हामीले 2080को 1 महिना 1 गते ओपन गरेर छोडिदिनुपर्छ जहिले पनि है लेख्दाखेरि। त्यही भएर ब्यालेन्स बिडी गर्न पर्यो। कति? 1,29,500। सक्यो, यति है। सजिलो छ? सजिलो छ कि गाह्रो छ?
ठिक छ,
यो त सजिलो।
यस्तै हो, यो त सजिलो भन्दा पनि यस्तै नै हो, अब सबै यस्तै हो। अब एउटा कुरा मात्र फरक के पर्यो भन्नुहोस् त, यो स्ट्रेट लाइनबाट गऱ्यौँ। अब डिमिनिसिङको एकचोटि क्वेसन हेर्नुहोस् है। डिमिनिसिङमा क्वेसनले के भन्दो रहेछ क्वेसन भन्दाखेरि सेम क्वेसन हो, जस्ट एउटा मात्र वर्ड, त्यहाँ तपाईँलाई एसएमएल भनेको छ, क्वेसनले भनिदिन्छ डिमिनिसिङ भनिदिन्छ। यो एउटा क्वेसन ट्राई गर्नु होला तपाईँहरूले ल। अनि त्यस पछाडि हामी यो सिङ्किङ फन्ड इन्भेस्टमेन्टवाला गर्छौँ भोलि, डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्टवाला गरिदिन्छु। एउटा गरिदिइसकेपछि सबै गर्न सकिहाल्नुहुन्छ, सेम छ question. A company purchase machinery on Magh, माघमा किनेको, माघ 1 गते किनेको है, फेरि याद गर्नु, माघ 1 गते किन्दाखेरि पुरै माघ महिनाभरि युज भयो त्यो, त्यही भएर माघको पनि डेप्रिसिएसन चार्ज हुन्छ 2076। 90,000मा किनेको 10,000 के गर्यो त इन्स्टलेसनमा चार्ज गर्यो भनिसकेपछि यो दुइटैलाई जोडेर पर्चेस प्राइस निकाल्ने। The company writes off depreciation, write off भनेको के अरे, यसलाई रिटर्न डाउन भन्छ। रिटर्न डाउन भनेको के हो? के हो यो? डिमिनिसिङ, ठिक छ, डिमिनिसिङ भन्छ। डिमिनिसिङ भनेको हरेक वर्ष घटेको भ्यालुबाट डेप्रिसिएसन काट्ने। 15% on the diminishing value each year. Diminishing भनेको तपाईँले एउटा वर्षमा डेप्रिसिएसन चार्ज गर्नुहुन्छ, त्यसको भ्यालु घट्छ। अब ब्यालेन्स सिडी गर्दा अब जुन ब्यालेन्स सिडी आउँछ, बिडी गर्नुभएको हुन्छ, त्यो ब्यालेन्स बिडीबाट फेरि अर्को वर्ष सेम रेटमा डेप्रिसिएसन काट्नुहुन्छ भने त्यसलाई भनिन्छ डिमिनिसिङ रेट, ठिक छ। के भन्दैछ question? At the end of the Ashwin 2078, the company sold the machine 80,000. 1 लाखमा किनेको मेसिनलाई 2078को असोजमा, असोज 31 गते बेच्दैछ 80,000मा। बेच्दाखेरि दुईटा कुरा हुन्छ, एउटा कि त प्रफिट हुन्छ कि त लस हुन्छ। बुक भ्यालु निकाल्ने अनि बुक भ्यालु र सेल्स भ्यालुमा कम्पेरिजन गर्ने अहिलेको जस्तै है। एन्ड पर्चेज न्यू मेसिनरी 1,20,000। त्यो वर्ष फेरि सेम डेटमा चाहिँ 2078 असोजको 31 गते 1,20,000मा नयाँ मेसिन किनेको छ। The books are close 31 Chaitra every year. हरेक वर्षको चैत्र 31 गते यो अकाउन्ट चाहिँ क्लोज हुन्छ। अब याद गर्नुहोस्, सबै सेम हो, सबै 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 सेम हो, यहाँ केही फरक छैन, अमाउन्ट मात्रै फरक हुन्छ। याद गर्नुहोस् है, क्वेसनले हामीलाई 10% भनेको छ नि, यहाँनिर तपाईँले जति डेप्रिसिएसन क्यालकुलेसन गर्नुहुन्छ, यो सुरुको वर्ष कति डेप्रिसिएसन हुन्छ हेर्नुहोस् त, 90,000 प्लस 10,000 1 लाख भयो होइन। पर्चेज कस्ट कति? पर्चेज कस्ट 1 लाख, राइट? 1 लाखको कति पर्सेन्ट डेप्रिसिएसन? 10% है। कति हो? 10,000, ठिक छ, 10,000।
हजार।
अब सुरुको वर्ष कति महिना युज गर्नुभयो? माघ 1 गते, माघ महिना युज गर्नुभयो, माघ, त्यस पछाडि माघ, फागुन, चैत,
3 महिना। 3 महिना।
चैत।
भनेपछि 3 मन्थ्स। कति ज्ञानी, 3 महिना। ल 3 मन्थ्स युज गर्नुभयो, डिभाइड बाई 12, कति डेप्रिसिएसन भयो सुरुको वर्ष?
2,500।
3,000।
2,000।
2500 भएन?
हो र? कति हुन्छ?
25,000।
25,000?
3750।
2500।
कसरी भयो?
2500।
ल, त्यही भने 2500 है।
25, दुई हजार पाँच सय। त्यही त।
ल ठिक छ, क्यालकुलेसन गर्नुहोस् न, क्यालकुलेसन गर्नुहोस्, यो त निक्लिहाल्छ है, यसमा समस्या भएन। ल, 2500 रुपियाँ सुरुको वर्ष डेप्रिसिएसन भनिसके पछाडि 1 लाख रुपियाँ डेबिट साइडमा हुन्छ होइन, पर्चेस गर्दा। क्रेडिट साइडमा 2500 मात्रै भयो। कति ब्यालेन्स तपाईँले थप्नु पर्यो हेर्नुहोस् त, क्रेडिट साइडमा कति थप्नु पर्यो?
97,000।
97,500 हो। हो, जुन अब यो 97,500 यो थपेको अमाउन्ट छ नि, अब अर्को वर्ष 2076मा त तपाईँको कति भयो त?
97।
2500 मात्रै डेप्रिसिएसन भयो। अब 2076बाट 2077मा जानुहुन्छ तपाईँ, 77को 12 महिना 31 गते डेप्रिसिएसनको रेट, डेप्रिसिएसनको अमाउन्ट निकाल्दाखेरि चाहिँ यो 1 लाखबाट होइन, कतिबाट निकाल्ने? 97,500बाट, घटेको रेटबाट, भनेको 97,500को 10% निकाल्ने। अब यो जति आउँछ यो 9,750 रुपियाँ चाहिँ डेप्रिसिएसन दोस्रो वर्ष लाग्छ।
9,000।
अब फेरि यहाँ ब्यालेन्स बिडी आउँछ, ठिक छ, ब्यालेन्स बिडी आउँछ, एउटा ब्यालेन्स आउँछ।
ए।
अब फेरि यो ब्यालेन्सबाट अर्को वर्षको डेप्रिसिएसन काट्दाखेरि चाहिँ यो ब्यालेन्स इन्टु 10% गरेर निकाल्ने, हरेक वर्ष ब्यालेन्स बिडी भएको भ्यालुबाट निकाल्ने।
ए। जति निकाल्यो।
बुझ्नुभयो? यति मात्रै ट्राई गर्नुहोस्, एउटा
यस।
बुझ्यो।
यस सर, यस सर।
एउटा ट्राई गर्नुहोस्, एउटा ट्राई गर्नुहोस्। यो मिलेन भने म छँदैछु, म गरिदिइहाल्छु भोलि, यो पनि म गरिदिन्छु, अर्कोवाला पनि एउटा गरिदिन्छु। र त्यस पछाडि यो तपाईँलाई एक्ज्याक्टली 2076को जुन मोडल सेट निकालेको थियो, सेट एमा सोधेको यस्तो प्रकृतिको क्वेसन छ, त्यस पछाडि 2076कै सेट बीमा सोधेको यस्तो क्वेसन छ। यो क्वेसन गरिदिन्छु अनि म ल है। इजी छ यो, लास्ट इजी छ यो, केही गाह्रो छैन, टेन्सन केही पनि गर्नु पर्दैन, यो इजी छ है। भोलिको क्लासेसमा हामी यो गर्छौँ। ल, this much for today. केही कन्फ्युजन छ? यो डिमिनिसिङवाला एउटा ट्राई गर्नु होला। हरेक वर्ष घटेको भ्यालुबाट डेप्रिसिएसन क्यालकुलेसन गर्छौँ र प्र्याक्टिस गर्दै जाँदाखेरि काहीँ कतै एउटा थोरै पनि कन्फ्युजन भयो भने त्यसलाई छोडिदिने, क्वेसन पठाउने, म छँदैछु, टेन्सन गर्नु परेन।
Thank you sir.
ल, अब तपाईँको 2-3 दिन पछाडि सर आउनुहुन्छ, सरले क्लासेस कन्टिन्यू गर्नुहुन्छ, त्यति बेलासम्म भोलिसम्ममा डेप्रिसिएसनको खलास, 10 मार्क्स खलास हुन्छ।
सर, त्यो क्लासको लिङ्क पठाइदिनु।
अनि याद गर्नुहोस् है, थ्योरीको लागि जुन मैले भनेको थिएँ नि तपाईँहरूको revenue versus capital very much important chapter topic भन्दा हुन्छ, च्याप्टर त यही च्याप्टरभित्र पर्छ। Revenue expenditure versus capital expenditure कि त तपाईँलाई 2 मार्क्समा कि त तपाईँलाई 10 मार्क्सको थ्योरीको क्वेसनमा जहिले हालिदिएको हुन्छ क्या, हो जहिले सोधेको क्वेसन हो, इम्पोर्टेन्ट छ। अब यसै पालि सोध्ला फिक्स नै भन्न सकिन्न, तर इम्पोर्टेन्ट हो, भिभिआई भनेर राख्नु होला है। यो च्याप्टरबाटै हो यो पनि, revenue versus capital expenses expenditure जुन हामीले हिजो पढेको थियौँ एक्सपेन्डिचरको बारेमा, त्यही हो। क्यापिटल एक्सपेन्डिचर भनेको यही डेप्रिसिएसनहरू भयो भने, रेभेन्यू एक्सपेन्डिचर भनेको अकर्ड इन्कमहरू, त्यस पछाडि तपाईँको चाहिँ जुन च्याप्टर 4मा पढ्नु भएको थियो नि एक्रुअल इन्कमहरू पढ्नु भएको थियो कि नै, आउटस्ट्यान्डिङ इन्कमहरू हो, तिनीहरूलाई भनिन्छ रेभेन्यू इन्कमहरू। च्याप्टर 4 जसले पढ्नु भएको छ राम्रोसँग यो गाह्रो लाग्दैन, किनभने त्यहाँ पनि त्यही कुराको बारेमा इक्जाम्पलहरू दिएको छ, यहाँ पनि हामीले एक्ज्याक्टली त्यही कुरा पढ्छौँ। मैले यो थ्योरीको जुन पार्टमा तपाईँलाई मैले हिजो जुन यो पठाइदिएको थिएँ यो पिडिएफ है, यो पिडिएफलाई चाहिँ तपाईँहरूले छुटाउनु भएन है। यो पिडिएफ छैन भने म फेरि पठाइदिन्छु, यो जुन छ नि यो रेभेन्यू
फर्स्ट क्लास हो।
ल ओके ओके, यो चाहिँ जुन राजस्व खर्च भन्ने छ रेभेन्यू एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचरको, यसमा तपाईँहरूले ट्याक्कसँगले यो पढ्ने, यसलाई डिटेलमा मैले पिडिएफ पठाइदिन्छु यो है, अनि त्यस पछाडि गर्ने। ओके ल, this much for today.
अनि अगाडिको क्लासको लिङ्क पनि पठाइदिनु।
हुँदैन।
हजुर के भन्नुभयो?
एकाउन्ट चाहिँ हजुरले नै पढाउनु न।
अकाउन्ट ठिक छ, म हेर्छु नि टाइम मिलेसम्म है।
अर्को सरले नि राम्रो पढाउनुहुन्छ।
म टाइम मिलेसम्म हेर्छु। सबै टिचरहरू राम्रो हुनुहुन्छ है हाम्रो।
सर यो नोटहरू यो पढाउनुहुन्छ तपाईँ?
हेरौँ गरौँ। नोट्सहरू म पठाइदिन्छु नि ग्रुपमा है, ठिक छ। गुगल क्लासरुममा आउँछ, ग्रुपमा भन्दा पनि गुगल क्लासरुममा आउँछ है। गुगल क्लासरुममा अपलोड गरिदिइसकेको छु मैले हिजै, हेर्नु होला नि।
ए, अगाडिको रेकर्डेड भिडियोहरू पनि छ नि त्यसमा?
छ छ, अगाडिको त अभियसली भइ नै हाल्छ। ल, this much for today. Thank you so much for joining with us everyone.
Thank you.
ल, have a sweet dream है।